साथीहरूले भेट्यो अहिले। अब देख्न सक्नुहुन्छ गाइस, नौमतीको ब्यानर सुद्धा आज खरेतीको र्याली। झाँक्री पनि आउँदै हुनुहुन्छ, झाँक्रीको ब्यानर पनि हुनुहुन्छ। हामी ध्वजा बाँध्दै हुनुहुन्छ। भएर मात्र फर्केँ। हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी गाउँमा पानी नआएको धेरै दिन भयो नि त, त्यही भएर पानी बोलाउन जाँदैछु। ढ्याङ्ग्रो बाजा अनि धेरै मान्छेहरू मिलेर आज दुई साइड जाँदैछु। हामी चाहिँ माथि गाउँदेखि माथि फुसाबहरूमा जाँदैछु। माथि गएर कस्तो हुन्छ बाटोमा पनि देखाउँदैछु, हेर्दै गर्नु होला गाइज। चाहिँ हाम्रो जौरो गाउँ, जौरो गाउँले त ठिकै छ। अनि आलु अनि सिमी मकैले चाहिँ अलि समस्या पर्ने भएर चाहिँ हामी पानी बोलाउन जाँदैछु आज। सो फाइनल्ली मैले चाहिँ साथीहरूले भेटेँ अहिले। अब चाहिँ बवाल हुन्छ। यहाँबाट चाहिँ साथीहरूसँग जाँदैछु, हेरौँ कहाँ कहाँसम्म पुगिन्छ। आज चाहिँ बवाल हुन्छ। आज खरेतीको र्याली। होइन मलाई त्यो त भनिसकेको छु, यत्तिकै रमाइलोको लागि के। आजको यो लेक साइड हुन्छ कि कहाँ हुन्छ यो र्यालीको हलन्चोकसम्म हो कि? कुल देवताले छुयाको झाँक्री के राखेको छौ कि कुन हौ तिमी? सिद्ध हो तिमी? ल परमेश्वरी, आज पानी आउँछ आउँदैन त्यो हेरिदिनु पर्यो। गाउँमा खजुरी लागेर हैरान भयो, पानी पर्छ पर्न छुट्याइदिनु पर्यो, छदिनु पर्यो। हाम्रो नौमती ब्यानर सुद्धा आउँदै हुनुहुन्छ आजको र्याली। हेरौँ झरी झरी के भन्छ अरे यो सुक्खा वर्षमा झरी पर्नेको लागि पानी बोलाउनको लागि आउँदै हुनुहुन्छ नौमती सहित। नौमती मात्र होइन, यहाँ झाँक्री पनि आउँदै हुनुहुन्छ, झाँक्रीको ब्यानर पनि हुनुहुन्छ हामीसँग, हेर्नु होला। हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ। चलो एकछिन सबै रेस्ट गर्ने अनि माथि जाने। माथि गएको पनि देखाउँछु गाइस। त्यसै पनि उक्दो रहेछ त, बजाउनु बजाउ है। रमाइलो छ आज चाहिँ। त्यो चाहिँ हामी माथि गएँ, माथि टिलिङ्ग जाने धारामासम्म जाने हो अरे। त्यहाँ गएर हेरौँ अब रमाइलो गर्ने, यसै बचाउने हो।
पानी दगान जान्छु कि हामी भन्ने।
कतिजना आएको छु होला आज चाहिँ, अब रमाइलो छ। उता देख्ने चाहिँ हाम्रो गाउँ स्कुल खानाबारा अनि नाइलुवाङ। यो चाहिँ हाम्रो भूमि देवताले ध्वजा बाँध्दै हुनुहुन्छ, बिन्ती गर्दै हुनुहुन्छ पानी दिनुपर्छ भनेर।
ऊ होइन बुढासँग ल खोलेर यसो
थाक्यो। ल ल छिटो आउनु पऱ्यो छिटो। आजको तुवान नलागेर चाहिँ हिमाल राम्रो देखिन्थ्यो, तर के गर्ने, तुवान लागेर सिनै केही देख्न पाएन आज राम्रोसँग। हाम्रो झाँक्रिनी पनि आउँदै हुनुहुन्छ। रमाइलो छ आज चाहिँ। पानी भने पर्छ पर्दैन थाहा छैन, तर बुढाहरूको विश्वासलाई चाहिँ आज त्यही पनि मनको सागम मेटिदिउँ भनेर सबैजना आएको। आउँछ आउँदैन त्यो त पानी आएपछि थाहा हुन्छ। हाम्रो गाउँ चाहिँ हल्कासँग देखायो, तर मन लागेर राम्रोसँग देखाएन। हामी जाने चाहिँ त्यो माथि डाँडामा जानुपर्छ। हेरौँ।
बान्यौ पछि मैले बान्यौ, उत्तरै चाहिँ बान्यौ, दक्षिणै चाहिँ बान्यौ, गुरुलाई मेरै शरण गर्दै आइयो गर्दै।
पानी कहिलेदेखि पर्छ?
मेरो गुरुले पानी पर्छ मलाई लाग्छ। म गाउँ नगर खेल्ने, लेख बेसी खेल्ने, खबर बगर गर्ने
गाउँघरमा खेल्ने भयो। गाउँघरमा खेल्ने झाँक्री त सुनपानी खान लागि
बोल्नु सँगै पऱ्यो।
ल ल जाऊँ अब। यस्तो रमाइलो गर्दै हिँड्नुपर्छ। रमाइलो भइरहेको छ आज चाहिँ। यो लिङ्गु गाडेको भएर चाहिँ हामीले लिङ्गु गाड्ने डाँडा भन्छु यसलाई। एकदम राम्रो छ, पिकनिक स्पोट भनौँ। अनि यहाँबाट राम्रो भ्यू देख्छ नि हिमालको। अन्त टक्क टक्क होइन जस्तो हिमाल देख्छ, अरू चाहिँ कमान लाग्यो भएर देख्दैन। यसमा चाहिँ पछि भविष्यमा केही वर्षपछि चाहिँ के भन्छ, यसमा एउटा सानो होटल गरायो भने चाहिँ डेन्जर राम्रो हुनेछ। भ्यू हेर्न आउने अनि टक्क खाजा साजा खाने राम्रो हुन्छ। यसमा कसैले होटल गरायो भने चाहिँ राम्रो हुनेछ। जे होस् जताततै भ्यू पनि देख्छ। ल दाइ, हामी चाहिँ आज यो पानी बोलाउने भनेर आएको छ होइन यहाँ। अनि यो के पानी पक्का पर्छ कि के हो, तिमीलाई कस्तो लाग्छ?
पहिला पहिला हाम्रो सागा पुर्खाले चाहिँ हाम्रो चाहिँ यस्तै खद्रीमा चाहिँ बाली नाली नभएको अवस्थामा चाहिँ यही ठाउँहरूमा धुरी गाँडामा डाँडामा गएर अनि चाहिँ गाजा बाजासहित हल्ला र कुरल्ने गऱ्यो भने पानी पर्छ भन्ने पक्का कुरा गरेर हाम्रो गुर्जाको चाहिँ पुरानो रीतिरिवाज र चलन चल्ती अनुसार चाहिँ हामी चाहिँ यहाँ पानी बोलाउन आएको हो।
हेरौँ कस्तो हुन्छ है, पानी पर्छ पर्दैन यहाँनिर।
पानी पर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो हाम्रो पहिला हाम्रो चाहिँ साका पुर्खाहरूले चाहिँ पानी चाहिँ पर्छ भन्ने चाहिँ विश्वास छ र हामीले पनि त्यही विश्वासको आधार मानेर हामी आज पानी बोलाउन आएको।
ल ल हस् त हुन्छ गाइस। यसले जोतेको देख्न सक्नुहुन्छ गाइस, खेतै जोतेको जोतेको। यो नागुन्दा भन्ने त यो पो हो त, मैले त अस्ति लौदाले पो नागुन्दा गराएर रहेछु यार। यो हो नि नागुन्दा भनेको त। कति दामी छ यो सब नागुन्दै नागुन्दा छ यहाँ तल चाहिँ। यो सब बडेलले जोतेको हो यो। अब बिउ छर्न आउनुपर्छ यहाँ, मकैको बिउ, मकै आलु रोप्न आउनुपर्छ। सब जोतेको। आम्बो कति राम्रो यार, कस्तो राम्रो ठाउँ रहेछ यहाँ।
यही हो। ए यहाँ तल ऊ हो,
निम्रू भन्ने यहाँ तलको है, निम्रू निम्रू नि, निम्रू निम्रू
आसो। यहाँ होइन।
निम्रू, यो चाहिँ निम्रू हो गाइस। जङ्गल के यहाँ फुसा भएर आइपुगेँ। यस्तो भएकोहरूले यसलाई फुसा भएर भन्छ। फुल फुलेको यार, फुलै फुल रहेछ यार यता त। ध्वजा सम्झिँदै बाटो त लागिरहेको छ है, अब पानी पर्ला जस्तो है एकछिनपछि। अब बादल आइरहेको छ है, कालो बादल। देउता खुसी भएको छैन है, अब पर्ला जस्तो छ। यहाँ माथिसम्म आइसक्यो अहिले त। ए फुसा भएर बाटो फर्केँ, पानी पनि पर्ला जस्तो गऱ्यो। हेरौँ अब भोलिसम्म पानी पर्छ पर्दैन। पुरा नाकुन्दाको देख्न सक्नुहुन्छ गाइज, राम्रो छ। हामी चाहिँ यहाँ कोही भन्नेमा आइपुग्यो। कस्तो राम्रो फुलेको फुल यहाँ नि, अरू ठाउँमा झरिसक्यो, यहाँ चाहिँ फुल रहेछ अहिलेसम्म। कति राम्रो फुल, कस्तो राम्रो फुल। हामी चाहिँ अहिले घर फर्के, यो गाउँभन्दा अलिकति माथि आइपुगेँ। अरू साथीहरू माथि आउँदै हुनुहुन्छ, हामी चाहिँ आइसक्यो। भोक लाग्यो, थकाइ लाग्यो अनि आएको। भोकभन्दा पनि मेन त तिर्खा लाग्यो, त्यही भएर आएको हामी त। ल अब घरै गएर भेटौँ ल गाइज। सो गाइज हामी चाहिँ उता पानी बोलाउने बाटो आएँ, हेरौँ अब पानी आउँछ आउन। एक दिनपछि पानी आयो भने पानीको भिडियो पनि बनाउँछु। आजलाई चाहिँ अब यहीँ बन्द गर्न चाहन्छु। यदि मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। Bye bye.